चुनावमा नराम्रो हारपछि केपी ओलीले देलान् त राजीनामा? फागुन 21 को प्रतिनिधि सभा निर्वाचनले नेपालको राजनीतिक मानचित्रमा ठूलो हलचल ल्याएको छ। लामो समयसम्म राष्ट्रिय राजनीतिमा प्रभावशाली रहेको नेकपा एमाले यसपटक भने इतिहासकै सबैभन्दा कठिन नतिजासँग जुधिरहेको छ। मतगणनाको प्रारम्भिक र अन्तिम परिणामले देखाएको चित्र एमालेका लागि निराशाजनक छ। पार्टीका शीर्ष नेताहरू जसले विगतमा एकपछि अर्को निर्वाचन जितेर संगठनको शक्ति प्रदर्शन गरेका थिए, यसपटक एकपछि अर्को गरी पराजित भएका छन्। अझ उल्लेखनीय कुरा त के छ भने प्रत्यक्ष निर्वाचनमा उठेका अधिकांश पदाधिकारी हार बेहोर्न पुगेका छन्। सबैभन्दा प्रतीकात्मक पराजय भने पार्टी अध्यक्ष केपी शर्मा ओलीको झापा 5बाट भएको हार हो। लामो समयदेखि आफ्नो राजनीतिक गढ मानिएको उक्त क्षेत्रमा उनी फराकिलो मतान्तरले पराजित भएका छन्। त्यसैगरी उपाध्यक्षहरू विष्णु पौडेल रूपन्देही 2, पृथ्वी सुब्बा गुरुङ लमजुङबाट हार्नु, महासचिव शङ्कर पोखरेल जस्ता प्रभावशाली नेताहरू पनि निर्वाचनमा पराजित हुनु एमालेका लागि गम्भीर राजनीतिक धक्का बनेको छ। यी परिणामहरूले एउटा प्रश्न स्वाभाविक रूपमा उठाएका छन्। यस्तो परिणामपछि पार्टी नेतृत्वले नैतिक जिम्मेवारी लिन्छ कि लिँदैन? लोकतान्त्रिक राजनीतिक संस्कारमा ठूलो पराजयपछि नेतृत्वले आत्मसमीक्षा गर्दै मार्ग प्रशस्त गर्नु सामान्य अभ्यास मानिन्छ। नेपालकै राजनीतिक इतिहासमा पनि यस्ता उदाहरणहरू छन् जहाँ चुनावी हारपछि नेतृत्व परिवर्तनको बहस तीव्र बनेको थियो। एमाले भित्र पनि अहिले यही बहस सुरु भएको संकेत देखिएको छ। चुनावपछि सार्वजनिक प्रतिक्रियामा उपाध्यक्ष विष्णु पौडेलले पार्टीले गम्भीर समीक्षा गर्नुपर्ने र नीति, नेतृत्व तथा कार्यशैलीमा परिवर्तन आवश्यक रहेको बताएका छन्। उनका भनाइहरूलाई धेरैले नेतृत्व परिवर्तनको संकेतका रूपमा पनि हेरेका छन्। उपमहासचिव योगेश भट्टराईले पनि नेतृत्व परिवर्तन गर्नुपर्ने संकेत दिएका छन्। पार्टीको लज्जास्पद हारपछि आफूभित्र सर्वाङ्गीण रूपान्तरण मार्फत जनसमर्थन पुनः आर्जनको बाटो लिनुपर्ने उनको भनाइ छ। निर्वाचनपछि कार्यकर्ता र शुभेच्छुकहरूसँगको संवादपछि निकालेको निचोडलाई उनले हामी ढलेका मात्र हौं, मरेका होइनौं भन्दै 7 मुदामा लेखेका छन्। कार्यकारी भूमिकामा रहेको केन्द्रीय कमिटी, केन्द्रीय सचिवालयले नै जस अपजसको भारी बोक्नुपर्ने योगेशको मत छ। पार्टीभित्र केही नेताहरूले अहिलेको पराजयलाई केवल चुनावी हार नभई दीर्घकालीन राजनीतिक सन्देशका रूपमा लिनुपर्ने बताएका छन्। जनतासँगको दूरी बढ्नु, फरक मतप्रति असहिष्णुता, संगठनभित्र लोकतान्त्रिक अभ्यास कमजोर हुनु र शासन सञ्चालनप्रति देखिएको असन्तोषले पार्टीको जनाधार खुम्चिँदै गएको विश्लेषण पनि एमाले भित्रैबाट सुनिन थालेको छ। यद्यपि एमाले जस्तो लामो सङ्घर्ष र बलिदानको इतिहास बोकेको पार्टीका लागि एउटा निर्वाचनले मात्रै अन्तिम निष्कर्ष निकाल्दैन। प्रतिबन्ध, दमन र राजनीतिक सङ्कटका बीचबाटै यो पार्टीले पटक पटक पुनरुत्थान गरेको इतिहास छ। त्यसैले अहिलेको चुनौतीलाई पार्टीले आत्मसमीक्षाको अवसरका रूपमा उपयोग गर्न सके पुनर्गठन सम्भव छ भन्ने विश्वास पार्टी पंक्तिमा अझै कायम छ। तर त्यसका लागि पहिलो शर्त भनेको नेतृत्वको जिम्मेवारी स्वीकार्ने राजनीतिक साहस हो। यदि पार्टी नेतृत्वले परिणामको गम्भीरता बुझेर सुधार र पुनर्गठनको बाटो रोज्छ भने एमाले पुनः सशक्त रूपमा फर्किन सक्छ। तर हारलाई सामान्य राजनीतिक उतार चढावका रूपमा मात्रै लियो भने यो संकट अझ गहिरो हुन सक्छ। फागुन 21 को नतिजाले दिएको सन्देश स्पष्ट छ, जनताले परिवर्तन चाहेका छन्। अब त्यो सन्देशलाई कसरी बुझ्ने भन्ने निर्णय एमाले नेतृत्वकै हातमा छ।